उहाँ मोडल हो।
होइन, पोखराकै बहिनी हो ऊ पनि।
नम्बर के हो नम्बर? ए नै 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 जिस्केको त फेरि कहिले काहीँ त नै।
एउटा म एकछिन गयो।
आऊ एक होइन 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 आरोजी नमस्ते हजुर, कहाँदेखि तपाईँ सन्चै हुनुहुन्छ?
तिमीसँग कुरा गर्ने अरे के रुबिनले?
म सन्चै छु, तपाईँ?
तपाईँ नि पोखरादेखि हो र?
ठिकै।
किन लजाएको तिमी? बोल न।
लाज
तपाईँ पनि पोखरादेखि हो?
ल।
तपाईँ पनि पोखरादेखि हो?
रुबिनलाई इग्नोर गर्ने केटी देखेँ मैले। ओ भाइ मारो मुझे। रुबिनसँग गेम खेल्न पाएन भनेर मरि हत्या गरेर रिक्वेस्ट पठाउँदा पनि रुबिनले एक्सेप्ट नगर्ने मान्छे छ नि बिचरा। तपाईँ पोखरा नि काटेर गइदिए।
नर्भस होला बिचरा। घर
ए अनुहार हुनु पर्यो नि नर्भस हुने जस्तोको अनुहार हेर न फेरि तिमीलाई हेरेर त्यो किन नर्भस हुने, के छ तिम्रो अनुहारमा?
तिमी जस्ता चारवटा केटी बिहा गर्छु मैले, कुरो गर्छौ।
म केटी बिहे गर्ने मान्छे हो म।
तिमी जस्ता राम्रो राम्रो केटी चारवटा बुढी पाल्न सक्छु मैले।
लु गरेर देखा, एउटा साइडमा त सम्हाल्न सक्दैन चारवटा केटी।
मेरोमा त आजकल धेरै गिफ्ट हुनुहुन्छ, म त तिनवटा बुढी पनि पाल्न सक्छु।
आज मलाई कसले फोन गरेर कि रुबिन, त्यो रुबिनले कति पैसा कमाएको हो तिमीसँग मोबाइल, तिमीसँग गेम खेल्दाखेरि त अनि एउटा रिङ लाइट टाउकोमा राखेर यस्तरी ढलेर खेल्थ्यो त, त्यो त अहिले त डेन्जर भएछ त रे।
ल एक गेम खेल्नु आऊ, चलो।
क्या तिम्रो सिम्पति दिन आएको तिमी मलाई?
यदि मैले जिते पनि तिमीले जिब्रोले नाक छुने, तिमीले क्या तिम्रो नाक ठुलो छ त्यही भएर।
एकपल्ट दिउँसो लाइभ आउन भोलि ल,
आज आएको थिएँ, मजा लागेन, झेलेर फर्केँ।
आउन भेलु एकछिन दिउँसो। एउटा मान्छेको के अरे दिउँसोमा धेरैजनाले खोजिरहेको हुन्छ कि रातिमा तिमी जोसुकै खेल।
10 लाख छैन यार,
होइन दिमाग खुस्किएछ क्या? मैले 10 लाख कति बेला मागेँ?
आफूले दिउँसो बोलाउने।
मैले लाइभमा बोलाएको, मैले थोरै लाइफमा बोलाएको हो र।
लाइभमा कस्तो भुल, म त उल्के अर्कै अर्को आज अर्कै सोध्छु क्या।
तिमी रातिमा जोसुकैसँग गेम खेल, दिउँसोमा एकचोटि आऊ ल।
तिमी त पुरा अघि भिडियो देखेको थिएँ, पुरा हनीमुनको सिन भिडियो खिचिरहेको थियो एउटाले, लजा जस्तो गर कि भन्छ, कहाँको हो त्यो?
अब भन्यो होला ल अझ ए सुटिङको ए त्यो
लजा जस्तो गर, लजा जस्तो गर भनेको त पुरा तिमी लजाउने बेला उल्टे केटो लजाइरहेको फेरि।
चितवनको। रुबिनको मेरो त्यस्तै सिन पर्यो भने गर्छ गर्दैनौ?
क्यार नगर्ने हो, केटी मान्छे अगाडि पासी कसले गर्नु त्यो सुटिङ गर्दिन र? म त हाँसेर मर्छु होला। छ्या तिमीलाई
रुबिन कसरी एक्टिङ गर रुबिन ल लु लु ल, अब तिमी र म क्यामेराको अगाडि छौँ ल, ए टिकटक लाइभ अगाडि छैनौँ ल। अब तिमी मेरो बोयफ्रेन्ड, म तिम्रो गर्लफ्रेन्ड, अब हाम्रो बिहे भयो ल। बिहेको दिन तिमीले तिम्रो बुढीलाई कसरी ल प्रपोज गर्छौ? लु गर लु, च्यालेन्ज भयो।
पहिला कुचो लुकाउँछ है पछाडि।
गाइस सपोर्ट गर्नु नि यार मलाई।
यो अफर कि लोफर यो? बर्बाद।
मैले जस्ट क्यामेराको एक्टिङ भनेको छु यार, मैले रियलमा भनेकै छैन, एक्टिङ गर भनेको तिमीलाई त्यहाँ।
बिहेको सुरुको रात, छ्याट म त बिहेको सुरुको रात त कति बेला रात पर्ला भन्ने भयो त यार।
आफैले कुच्चो खाने कुरा गरेपछि अनि मान्छेले कुच्चो दिनु पऱ्यो कि परेन गाइस?
प्यारी समझ गई।
मैले गरेँ आग्राको कुरा, ऊ गर्छ भाग्राको कुरा।
प्यारी समझ गई।
अब कहाँ म त क्यामेरा फेस गर्न सक्दिनँ यार, तिमी अब प्रोफेसनल अब एक्टर हो, कहाँ म सक्छु यार क्यामेरा, मलाई हाँसो लाग्छ यार, यस्तो सिन मलाई नदेऊ यार।
कौन प्यारी गर न यार भेलु प्लिज के।
पर्पज गर्ने हो दिमाग खराब यार, ढाट।
आज रोज डे हो यार, कमसेकम रोज डे दिन होला। मैले पर्पज डे दिन त भन भनेको छैन नि त, रोज डेको दिन भन भनेको छु।
आज रोज डे भन्छ, कसले रेकर्ड गरेर फेरि हालिदिन्छ, भोलि श्रीमतीले फेरि कुचोले घोचिदिन्छ।
होइन, रोज डेको दिन ल तिमी मलाई प्रपोज गर ल यो कुरामा, मतलब एक्टिङमा।
तिमी यहाँ हुक्का तानेर राखेको, सस्तो नसा फुकेर राखेको।
ए बाबा, म होसमै छु, म फ्रेसमै छु, म एकदम दिमाग सहीमै छु कि म जस्ट तिमी मलाई
कहाँ अरू बेला यस्तो कुरा नगर्ने मान्छे आज तिमी किन यसरी मुडमा छौ तिमी आज?
मैले भनेको प्रपोज गर के यार भेलु, प्लिज।
भोट रेकर्ड गरेर हालिदिन्छ नि।
कोही रेकर्ड गरेर हाल्दैनन् के यार, लाइभ हो के, हाल्दैनन्। तिम्रो मेरो लाइभ रेकर्ड आउँदैन के आजकल, पहिला पहिला मात्रै हो। ल ए मान कि हामी सबै क्यामेराको अगाडि छौँ होइन, अनि त्यसपछि म तिम्रो बुढी भएँ होइन, ल प्रपोज गर। अब हाम्रो एक्टिङ, अब हाम्रो सुटिङ हुँदैछ ल।
Oh my god.
तिमी बुढी भयो।
अँ म तिमी मेरो बुढा, म तिम्रो बुढी। ल तिमी प्रपोज गर अब।
Oh my god.
यो कुन खालको एक्टिङ हो यो? ल ल गर अब Acting गर।
God. Oh my god.
अब बोल न अब। भगवान्, यस्तो गरेर बुढोले प्रपोज गर्यो भने सुहागरातको दिन गाला फुट्ने रे, हान्ने कि हाँस्ने?
कसले
कस्तो खालको प्रपोज हो त्यो? त्यो बुझिनँ नि मैले अलि।
जस्तो हाल्यो भने स्वागतसँग फेरि कसरी जोड्यो तिमीले फेरि कुरो?
बिहे गरेको दिन बुढीलाई प्रपोज गर भनेको मैले तिमीलाई।
प्रपोज नगरेर स्वागत मनायो के? नै नै नै, मेरो मतलब नै नै मेरो मतलब
यति छाडा, यति छाडा, महा छाडा।
एकचोटि ल तिमीले गेम हारेको एकचोटि जिब्रोले नाक छौ ल,
जान्न त मेरो जिब्रै जान्न मान्छे।
चिम्टाले तान्दिम
तिमीले आफ्नै तान नि चिम्टाले।
No, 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 no.
अनि म कसरी बोल्ने त? अनि
म पनि कसरी बोले त नि जिब्रोले तानेपछि, चिम्टाले तानेपछि।
देशमा शान्ति ल्याउने भने तिम्रो जस्तो केटीले नि मुखमा लिपस्टिक फेभिकल राख्नुपर्छ के।
देशमा केटीलाई साइलेन्ट राख्ने भने तिमी जस्ता बोकाहरूले पुरा मुखमा मुख सियो सिलाएर होइन, जिब्रोभित्रबाट गमले टालेर चुपचाप बस्नुपर्छ।
ल एक गेम खेलौँ, मजा लाग्यो यार।
गाइज, भेलुलाई बोका भनेको एक गेम खेलौँ रे। प्यारा समझ गया, यस्तै त भन्छ होइन त्यो, प्यारी समझ गई। मेरो बोल्ने प्यारा समझ गया।
त्यस्तो बोका हामी होइन, त्यस्तो होइन यार।
को हो त फेरि? गाइजहरू तपाईँहरू मलाई बिल्कुल सपोर्ट गर्नु न, त्यही भएर छोडेर जान्छ यो भेलु।
चन्दन
अघि पछि चाहिँ पुरा प्लेन पुरा के के उडाउनुहुन्छ, यस्तो बेलामा सपोर्ट गर्नु न, यसले मलाई छोडेर जान्छ।
चन्दन चन्दन हाम्रो भ्युवरलाई चाह्यो भने तिमीलाई धुलो पिठो भन्न सक्दैनन्।
अनि भेलु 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 के को भेलु?
ल हाम्रोमा ल हामीले 20,000 स्कोर आयो भने तिमी के गर्छ भन्न ल, परिचय ल भन्न ल सिधा।
म केही गर्दिनँ, केही गर्दिनँ, केही गर्दिनँ म।
तिमी डान्स गर्न मन
मेरोमा 20,000 आयो भने तिमी के गर्छौ?
नाच्छु म, ल
के लाएर नाच्छौ?
टायर लाएर नाच्छु म।
के?
मैले जित्यो भने तिमीले फेरि कटु लाएर नाच्ने।
तिमी फेरि गाली खान्छौ नि तिमी फेरि। कट्टु लाउने नाची भनेर मलाई कट्टु लाउनेसँग नाच भन्ने,
म्युजिक भिडियोमा त पुरा नाच्थ्यो त फेरि यस्तो
त्यो मेरो काम हो। कसम यार, यस्तो डान्स मैले जिन्दगीभरि गरेर चाहिँ नि यो भेलुले कहिले देखेँ होला कि। हाउस खोलेँ अनि ल भेलु आऊ एउटा गीत गर्नु छ, तिमी र म सुटिङ गरौँ भन्दा तिमी गर्दैनौ? गर्छौ गर्दैनौ? लु भन अहिले, भन लु अहिले भनिहाल।
गर्न गर्थेँ तर घरमा कुचो
मैले साँच्ची मेरो मैले मेरो कम्पनी दर्ता गर्दैछु, मैले गीत गर्दैछु, तिमीलाई मैले बोलाएँ भने तिमी आउँदैनौ?
आउनु आउनु तर घरमा कुचो लुकाएर आउँछु।
मुझे इससे पहले क्यों मेरा कान बंद नहीं किया यार? ये बात सुनने से पहले लाइफ में इतना कुछ करता है, ये कुछ नहीं लुकाना चाहिए।
कति बाटो बिना पैसाको मलाई मोडल किन्न पर्छ भनेर फ्रीमा।
गजब बेइज्जती।
त्यही होला, त्यति होला मेरो काम।
कति बाट्यो मोडल किन्न पर्छ भनेर मलाई फ्रीमा खेलाउने रे।
आमा मैले फेरि भनेकै छैन, उसले भित्रबाटै सञ्चितासँग काम गरे भने त बिचरा यसलाई पैसा लिन्न, यसलाई चाहिँ सपोर्ट गर्छु मेरो साथी हो भनेर खुसी भएर मक्ख भएर उल्टो भनेको। आमा।
तिमी खोल्न लाग्छ प्रोडक्सन हाउस?
खोलिसकेँ मैले, दर्ता गरिसकेँ, गीतहरू गर्दैछु क्या म, अब आफ्नैबाट गर्ने हो।
कहाँको साथी कहाँ पुगिसक्यो यार।
ये क्या था? ये मैं ये क्या था ये?
तिम्रो नाक ठुलो भयो, त्यही भएर यहाँ हाम्रो उसले टाउको नाकमा हानिदिएको।
हे प्रभु, हे प्रभु, ये क्या हुआ?
अनि त्यो सुटिङ कहाँको भन न तिमीले त्यो गरेको सुटिङ?
चितवन हो।
चितवन।
चितवनमा गएको थिएँ त म हिजो अस्ति, त्यही भएर त लाइभ आएको थिएन। हुन तिमीलाई के थाहा छ म लाइभ आउँछु आउँदैन भन्ने कुरा यार।
जाने बेला मलाई सोधेर गएको थियो र।
पहिला त तिमीले एकै खबर राख्थ्यौ त।
ए भनेपछि म त रेडियो नेपाल,
पहिला त एकै खबर राख्थ्यौ त, अहिले त कसरी राखेन छौ त?
म त कान्तिपुर टिभी जस्तो भएको छु यार, एक एक खबर राख्ने है, कहाँ गयो, कसो गयो, कता हग्यो, कता मुत्यो, हैट।
त्यो हग्यो मुतेको कुरा गर भनेको छैन मैले यहाँ।
हैट।
आफै आफै हगेको हेर्ने, आफै मुतेको हेर्ने त्यहाँ।
कति बोलेकी छ्या।
आफू बोल्दा चाहिँ के हामी बोल्दा चाहिँ छ्या अरे। हाम्रो फलोवर्स
कति नराम्रो हो, थुत्नु पनि कति नराम्रो हो। यस्तो नराम्रो अनुहार भए त म त बाआमालाई मुद्दा हाल्थेँ।
बाबा मलाई पेले जसरी डाइलगले कसलाई पेले भनेको छु मैले, सुन्याउ छु, कुरो बुझ्याउ छु मैले।
ए पुरो पश्चिमी भाषा बोल न।
क्या बोले हौ, मुखसुख बङ्गाइदिउँला म।
ढोक दिया। त्यो बाहेक अरू आउन्न यार।
ए
गाइज मेरो विन खाइदियो।
त्यसै हाने अरे भए नभए कुरा गर्ने रहेछन्। आफ्नै एउटी जइकन सम्हाल्न सक्दैन, घर बसिकन अर्कान ठुलो गफ लाउनु रहेछ यो केटो।
गाइज मेरो विन खाइदियो यार, फकाइ फकाइ विन खाइदियो मेरो, बचाऊ रे।
ठुलो हाने भयो यहाँ सानो हान्छन् अनि कसरी बचाउ रे? बुस्टिङ लगाएर के काम?
कति बोलेकी छ्या। अनुहार नै कोही कोही कति नराम्रो।
मेरो अनुहार पाउनलाई त सात जन्म पनि गरे पनि तिमीले पाउँदैनौ।
नाक पनि सगरमाथाको चुचुरो भन्दा अग्लो छ यार।
यो स्वर उसको ठुलो स्वर यार।
ल सन्जय म जान्छु ल, पछि आउँछु ल, बाई। ल राम्रोसँग बस ल।
ल हुन्छ,
ढोक दिया,
नमस्ते।
ढोक दिया भन न के हो र।
के भन्ने, म नमस्ते भनेको छु मैले।
ल आफ्टर लङ टाइम श्रीमती सुत्या बेला मौका पारेर बोलिहालेँ म पनि। अरू बेला श्रीमती कराउँछ नि यत्राको।
Jesus is Lord.
We have 7,600 viewers. हाम्रो टपमा हुनुभएको राजाहरूलाई प्लिज फलो गर्नु गाइस। गेम खेल्नुपर्छ गाइस, तर गेम खेल्ने मान्छे नपाएर यस्तो तनाव भयो गाइस मलाई। गेम खेल्ने भनेको आज चित्त बुझ्दो मान्छे कोही पाएन गाइस। मैले यस्तो गेम खेल्ने जस्तो कोही छैन गाइस। Why यार, what is the reason bro? आज दिउँसोमा रमाइलो हुन्छ कि भनेर फेरि दिउँसोमा आएको कोही पनि नै यार। तनाव यार गाइस, मजै थाइल्यान्ड केटी, थाइल्यान्ड केटी पनि थाइल्यान्ड टिना आएर गाइस, टिना आएको छ गाइस, हो टिना आएको छ। Where is Tina bro? Come on, if she is available now. हिरा मोती केही पनि होइन। जोइन केपी बारे यार, बुढो आज केपी बाको बारेमा गीत बनाउन पनि पाएन गाइस, सिधै जेलमा हान्छ नि यार गाइस। यार के गर्ने यार, गाह्रो छ हामीलाई पनि गाइस। नमस्ते।